दिमा दिपा म समिता जाँदैछौँ। खुट्टा आइसक्यो अरे, खबर आएको आएकै छ होइन। हेलो हाई नमस्कार भन, आउवा गर।
नमस्कार हौ बाबा।
चाउचाउ दिँदैछ आमालाई।
चक्ले यति ल्याइदिन्छु यति।
हो म गम्भीर ख मको ना डालो ना पेखी मगनु हो म छिचा मेनी।
चाहिँ नरवेलको तेल लगाएको। अरूभन्दा पनि होटलको व्यवस्था गरिराख्नु पर्यो भनेर हामी चाहिँ अगाडि हिँडेको। नामै बिर्सिहाल्छ त्यसपछि खालि म।
यो ठाउँको नामै बिर्सियो हौ।
गाडीमाथि पसिगएको भित्रमा अँध्यारो भइरहेछ अहिले। बेलुकाको कति बजिसक्यो, 7 बजिसक्यो कि। हटेर समिताले चाउमिन खाँदैछ, चिकन चाउमिन। उसले चाउमिन मन पऱ्यो, म चाहिँ स्यान्डविच खाँदैछु यहाँ। घन्टी बजेको बजेको छ मन्दिरको ट्याङ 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 गरेर। यो मात्रै रहेछ होटेल यता फेरि। यो तरकारी चाहिँ बाहिर निकाल्नु न, खतरा छ। यति हामी चाहिँ खाना नखाने होइन, हामी एक प्लेट मोमो मगाउने, त्यही सेयरमा खाने। हामी अघि खाजा खाएको मिक्स थियो त्यहाँ चाहिँ। तिमीहरू सुतिसक्नुभयो।
त्यति हेऱ्यो भने पैसै लाग्ने होला।
अन्न खुवाउनु छोडिन्छ।
यो त 400 भन्ने।
हेलो गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार युट्युब च्यानलमा। अहिले चाहिँ बिहानै भिडियो स्टार्ट गर्दैछु। आज पनि पानी परेर डिस्टर्ब गरिदियो नि, हेर्नु नि यहाँ कस्तो फुलकोतिर पुरै पानी पानी छ, परर पानी पऱ्यो। अघि नै उठ्नु भनेर, अघि नै रेडी हुनु भनेको पानी परेर। अनि आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ होइन। हामी दिमा दिपा म समिता जाँदैछौँ। किन जाँदैछौँ भन्ने कुरो त तपाईँले टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो र योभन्दा अगाडितिर पनि भनेको थियौँ। हामी अब केही समयको लागि फेरि जानुपर्छ, दिमाको खुट्टा लगाउनु पर्ने हुन्छ। खुट्टा आइसक्यो अरे, खबर आएको आएकै छ होइन। अब एक दुई दिनपछि मात्रै जाने भन्ने कुरा थियो। तर तल डक्टरहरूले आउनु छिटो, खुट्टा आइसक्यो। फेरि केही दिन पछाडि हामी फेरि अब भ्याली, आउट अफ भ्याली जानुपर्ने हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर हामी छिटो छिटो गरेर जानुपर्ने हुन्छ। अनि मैले चाहिँ गाडी रिजर्भ यहीँसम्म बोलाएको छु, दिपा र दिमालाई बोलाउनु लिनुलाई चाहिँ। हामी चाहिँ अब समित र म त बाइकमै हिँड्छौँ, किनभने फेरि काठमाडौँ गइसकेपछि बाइकमा हिँड्नुपर्ने हुन्छ। त्यहाँ हिँड्दा फेरि झ्याउ हुन्छ नि त, नत्र हामी पनि गाडीमै जाँदा सहज त हुन्थ्यो, तर अब फेरि बाइक पनि चाहिन्छ नै कि काठमाडौँमा चाहिँ यताउता हिँड्नको लागि चाहिँ आफ्नै बाइक भयो भने, आफ्नै सवारी भयो भने चाहिँ धेरै सजिलो हुन्छ क्या, सहज हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी रेडी हुन्छौँ अनि त्यसपछि जान्छौँ। एकछिन गाडी आउँछ, तर हामी चाहिँ अगाडि नै भयो भने अहिले अगाडि नै हिँड्छौँ। गाडीहरू आएर दिपाहरू ल्याउनुहुन्छ। अनि दिपाहरू चाहिँ आज दिक्तेल बस्नुहुन्छ र भोलि आउनुहुन्छ, तर हामी चाहिँ आजै बेलुकै काठमाडौँ पुग्ने गरी जान्छौँ है त। हेर्दै गर्नु होला। अब हामी तयारी हुन्छौँ। पानी त कस्तो पऱ्यो, हिजो चाहिँ बिहानदेखि नै घाम लाग्यो, आज बिहानै पानी परेर तनाव बनाइदियो नि। हेलो गर,
हेलो।
हेलो हाई नमस्कार भन, हौवा गर।
नमस्कार हौ बाबा।
चाउचाउ दिँदैछ आमालाई, चाउचाउ खाँदै अलिअलि बिरामी छ यो, चिसो लागेछ कि।
झिकेको दुईटा।
हेलो हेलो नमस्ते।
भाउजूले भाउजूको। मलाई पनि चाचा दे, म पनि खान्छु, भोक लाग्यो मलाई।
म चाहिँ यहाँ अब यो प्याक बाँध्नु। ल सुतली चाहिँ कस्तो खालको लिएको यत्रो, आमामामामा।
यस्तो खालको पासको यस्तो खालको।
ल हामी चाहिँ सकिसकेका छौँ, हामी होइन रेडी भइसक्यौँ। समिता र म चाहिँ यताउता यताउता। अब गाडी सायद आउँदैछ होला। यहाँ दिमाहरू पनि रेडी हुँदै हुनुहुन्छ, यहाँ खुट्टा धुँदै हुनुहुन्छ यस तातो पानीले। त्यो बानिहाल्नु है त्यो अर्को खुट्टा त फेरि एकछिन।
बन्नुपर्छ धुलो
ए त्यो पनि पुरै धुलै धुलो छ त, अनि कसरी धुलो भयो त्यो चाहिँ?
अहिले उठ्दा।
त्यो
चेपल खै सबिन न होइन त्यसमा वा तुङ चेपल पनि कहाँ हो कहाँ छोड्यो छोड्यो।
धुँदै हुनुहुन्छ सयाङले।
हो त्यो लानु है आफ्नो लु कमे मको भुन्टे कारण म काम कोट नि।
दिपा पनि रेडी हुँदै हुनुहुन्छ, गाडी आउँदैछ। ए दिमा मको मेकअप दुई के मको निमक मेकको छेउबी मको साह्रो छिध मन तातो कमे म भरि त्यहाँ खमा हाल्लामे हाल्लामेमा एक बिरको बिहान के, एक बिरको बिहान बेलुका, बिहान ल बेलुका साह्रो छिको बेला।
लु पनि दही ननी रहेछ यसको जोडी कालो पनि भइसक्यो गरे खुट्टा चाहिँ सुनेर न्यु अनि भैँसी चराउँदै थियो गरे झन् छमछम लगा छाको ल भन्दै।
अनि मेरो मोनिटर चाहिँ मैले यहाँ ल्याइराखेको छु, यो इन्भर्टर अस्ति ठुलो, यो पनि त्यही गाडीमा पर पाथीका पुऱ्याउँछ नि। अनि त्यहाँको दिपेश भाइले हेर्छ, यो चाहिँ दिक्तेलै पुऱ्याउनु पर्छ बनाउनुलाई। यो पनि अस्ति जलेको चट्याङले जलेको मोनिटर होइन, यो पनि चट्याङले जलेको अस्ति होइन। लगभग यो कति झन्डै 50,000 परेको मोनिटर हो यो 2K monitor. Big बाइटको बिना यो पनि खत्तम बनाइदिएको छ। यो बन्छ अरे, बन्नु चाहिँ भनेको छ। अब दिक्तेलमा लानु लगेर बनाउनु, यो पनि लगिदिन्छ। यो चाहिँ गाडी ल्याउँदै गर्छ, हामी अगाडि जान्छौँ। ल स्वामी जाउँ हामी चाहिँ कि हामी चाहिँ काठमाडौँ पुग्छौँ आज। दिमाहरू चाहिँ आज दिक्तेल बस्नुहुन्छ, अनि त्यही भएर भोलि गाडीमा आउनुहुन्छ।
यति चक्लेट ल्याउँछु।
अघि नै बाइकमा गएर बसिरहेको थियो।
चक्लेट यति ल्याइदिन्छु, यति। चाचा चाचा पनि ल्याउने हामीले।
आया हुन्छ। हो म गम्भीर ख्वा मग ना डालो ना पेखी मगनु हो म चिचा मेनी।
चाहिँ नरवेलको तेल लगाएको, त्यही नरवेलको तेल लाउनु पर्छ अरे। र यो नभए छाला ऊ हुन्छ अरे कि खुम्चिन्छ अरे, अनि छाला पनि खुम्चिन्छ त्यो, अनि यसले अलिक
यसले चिसो बनाउने छ छाला पनि खुम्चाउने
नरम पनि बनाउँछ।
नरम बनाउने कि
नरम बनाउने।
नरवेलको तेल।
त्यो हड्डीको चन्द्रशेखर त्यो तामाङ नरिवलको तेल लगाउन भनिहाल्छ पहिल्यै। त्यो खुट्टा लगाएपछि एकपटक भेट्नु है भनेको छ, त्यसले पनि भेट्नु कि भेट्नु पर्ने होला।
यहाँ पनि घाउ भएछ त फेरि, यहाँ
यहाँ चाहिँ यहाँ
त्यसो नि धुसुङको नि
हेत्तेरी बाँधेको थिएन,
होला। अनि
बाँधेको थियो अलिक बादलो छ तर हो गरेछ नु।
झन् यो पनि दुई तिन फेर भइसक्यो यताको।
नुहाउनु भनेको दिनमा नुहाएन मैले यसरी घाँटीभरि बुझ्यो।
अब गएर पर रुममै पानी त पाउँछ नि त।
ल बाबा यसो यताउता गर्दै गर्नु है बाबा।
ए हुन्छ हुन्छ जेठा यता। खोइ भाउजू कहाँ गेहुमा कहाँ छोडुले खै त जेठा मिला मुले भाउजू छोरियो बुलियो।
खोइ कसले मागेर दिनु त दिने दिए जस्तो लाग्छ मलाई।
म एक विषयले जेठा छोरी होलु
खोइ कसले पो माग्नु भयो र मैले दिएको छु, दिनु चाहिँ एकचोटि चाहिँ।
म धन पर्ने है जेठा।
अँ त्यही त।
के गर्न आयो हौ?
त्यो एक विषयले लमिसेको चाहिँ।
अच्छा
ए मेरो पनि दिएको छ।
ए
ए।
ए अँ सन्तेनीलाई दिएको मैले हो।
ए खदन खदन
ल हामी लाग्यौँ अब चाहिँ सायाङ रुएर, ल सायाङ रुएर।
ल ल।
ओ मेरो पन्जा ल्याउन हो। ल मोबिल चाहिँ हालेँ चेनमा यहाँनिर
टिप्पा जानुहुँदैछ
ल हामी चाहिँ लाग्दैछौँ, गाडी बिस्तारै आउँदैछ। हामी बाटोमा गाडीलाई भेट्छ, गाडीलाई नै अडाइ पठाउँछौँ हामी घरबाट चाहिँ। कति बजी अहिले? 7:30 भयो होला है, अलिक ढिलो हिँड्यो अस्तिभन्दा अझै हामी। आज कतिखेर घर पुगिन्छ, अच्छा घर अरे काठमाडौँ पुगिन्छ थाहा छैन है, आजै पुगौँ भन्ने हो। अनि भोलि हामी चाहिँ गएर त्यहाँ अरूभन्दा पनि होटलको व्यवस्था गरेर राख्नु पऱ्यो भनेर हामी चाहिँ अगाडि हिँडेको, किनभने तल टाढो हुन्छ, त्यहाँ अब नजिकै हस्पिटल नजिकै दिनै पछि गइरहनु पर्ने रहेछ। त्यहाँ अब प्र्याक्टिसको लागि त्यो खुट्टा लगाइसके पछाडि चाहिँ प्र्याक्टिस गराउने अरे, उहाँले सिकाउँछ अरे नि त त्यहाँ। अनि कसरी लगाउने, कसरी हिँड्ने, कसरी सफा गर्ने आदि इत्यादि कुराहरू लगभग 1-1.5 हप्ता 2 हप्ता जति सिकाउँछ अरे। त्यतिन्जेलसम्म त अब धाइरहनु गाह्रो हुन्छ नि त। त्यही भएर हामी चाहिँ त्यहाँ काठमाडौँ छिटो अगाडि पुगेर दिमाहरू आइन्जेलसम्म चाहिँ हामी होटल खोजिराख्नु पर्नेछ। अनि होटल खोजेर व्यवस्था गरेर त्यहाँ नजिकै बुढानीलकण्ठ एरियामै होइन, बुढानीलकण्ठमा हो त्यो, बुढानीलकण्ठ एरियामै मिलन चोकनिर। अनि त्यही भएर हामी त्यहाँ जाँदैछौँ। ल हेर्दै गर्नुहोला, दिपाहरू आज दिक्तेल बस्नुहुन्छ
हामीहरू चाहिँ यहाँनिर के पो भाङको पुछारमा छौँ।
भाङ्गो पुछारमा।
अनि माथि भिरमा अप्ठ्यारोमा गाडी चाहिँ बुलेरो चाहिँ भेटेको थियौँ। अप्ठ्यारो न अप्ठ्यारो बाटोमा अनि तिमीहरू ल्याउनु जानुभएको हो त बुलेरो चाहिँ। अनि अप्ठ्यारो न अप्ठ्यारो ठाउँमा खिच्नै पाइएन नि त क्या छ।
अरूभन्दा नि अहिले चाहिँ हामी यहाँ बिसाइरहेको हौँ कि, किन बिसाएको भन्दा नि यसपालि अति अप्ठ्यारो भयो क्या बाटो, किनभने भर्खर भर्खर पानी परेको अनि पानीले बाटो खोदालेको, अनि त्यसपछि अब रोडतिर ढुङ्गाहरू गाङ्ग्राङ गुङ्ग्रुङ निस्किएकोले गर्दाखेरि यसपालि धेरै बाइक बिस्तारै कभर गर्दै ल्याउनु पर्ने भयो। एक ठाउँमा त ब्रेक तातेर लाग्दै नलागेर एक ठाउँ बिसायौँ। अनि अहिले चाहिँ भङ्गो लास्ट ठाउँ छ, अब पाथेको पारी देखिरहनु भएको छ, पाथेको पुग्छौँ। त्यही त गाडी चाहिँ बाटोमा भेट्यो, मैले अप्ठ्यारोमा भेटेकोले गर्दाखेरि भिडियो रेकर्ड पनि गरिनँ रहेछु। सायद यतिखेर दिमाहरू पनि गाडी चढिसक्नुभयो होला सायद होइन, चढ्दै हुनुहुन्छ होला, उहाँहरू बिस्तारै आउनुहुन्छ। आज उहाँहरू दिक्तेलसम्म मात्रै हो नि त, हामी त काठमाडौँ जानुपर्ने हो। हेर्दै गर्नु होला। अब ए तल खोला तर्छौँ, त्यसपछि उकालो फेरि अस्ति पानी पर्दा यहीँनिर लडेको चिप्लो, यही टर्निङमा यस्तो चिप्लोमा फिलिट्टै लड्नु भने च्याट्टै चिप्ली गरेर यहाँनिर। यता चाहिँ बाटो खत्तम भएछ है दर्शकबिनहरू, त बाटो त ए चिप्लिन्छ त टायर त यार। ओहो डेन्जर डेन्जर डेन्जर। हैट हैट हैट। कताबाट जानु हो? ए स्टार्टै बन्द भयो बाटो चाहिँ त। दर्शकबिनहरू खतरा छ त हौ। पोहोरको बारे जोडेछन् नि जोड्नु चाहिँ। पहिला नि यस्तै थियो यहाँनिर। यत्तिकै मात्र स्पिड आउनु पाएको भए हामी कहाँ पुगिसक्थ्यौँ भने क्या। दसैँ ए यता पनि लाउँदै रहेछ नि सोलिङ। तिमी झर्नुपर्छ यार यहाँ चाहिँ लु बुढी, अप्ठ्यारो रहेछ बाटो।
त्यही भएर म तलदेखि भन्नु गर्मी रहेछ त्यसमा।
हँ
म चाहिँ यसो चाहिँ गर्दैन।
ल हामी चाहिँ अहिले पाथेका आइपुग्यौँ होइन। गाडी त प्याक्कै प्याक छ त यार। ए
के नानी यो त तैँले नै खिचेको रौ तँलाई
गर्मी भयो।
ल हामी चाहिँ अहिले पाथेकामा छौँ।
बस्ता आउँदैन क्या सुहाउने।
अहिले कति बज्यो नि? 9 बज्नु लाग्यो है। अत्तारीतिर 9 बज्न आँटेछ।
हामी सधैँ दिक्क हुन्थ्यौँ।
तिर्खा लाग्यो यहाँ एकछिन थोरै यहाँ ड्रिङ्क खाँदैछ, कोल्ड ड्रिङ्क।
ल ल
फेरि यहाँ बियर जस्तो देखिरह होला होइन, यो पानीमा घोलेर खाएको।
बियरै हो, बियरै हो, ढाड्दैछ केदारले। बियर खाँदै कुल ए रेड बुल, रेड बुलको खोलिदिएको छ।
फेरि बियर खाएर फेरि चलायो भने त बाइक त भिरबाट तल ओह्रालो चढिहाल्छ।
यी रेड बुलको खाली हो यो त।
हाम्रो दाइलाई चाहिँ एउटा कम्प्लेन आएको थियो अरे। के कम्प्लेन आएको थियो भन्दाखेरि चाहिँ यहाँ टेबल हामीले त वास्तै गरेको थिएनौँ, त्यो टेबल पुरानो उकिगएको थियो भनेर कम्प्लेन आएर दाइले चेन्ज गरिदिनु भएछ, पुरै प्लाइ हालिदिनु भएछ सबैमा। थाहै थिएन हामीलाई चाहिँ, फेरि सबैमा यस्तो हालिदिनु भएछ दाइले। ल लाग्यो पाथेकोबाट पनि हेर्दै गर्नु होला। हामी यो अब ऊ के भन्छ नामै बिर्सिहाल्छ त्यसको चाहिँ खालि म
यो ठाउँको नामै बिर्सियो हौ। आहा, पिच जस्तै छ अलिअलि यहाँ त चाहिँ।
अघि माथि नै खिच्नुपर्ने झन्।
खै यो कुन ठाउँ हौ? अफ रोडमा छौँ हामीहरू।
म यो गाउँको नाम जहिले बिर्सिहाल्छु।
खै म त झन् चिन्दिनँ त के।
अब त सकिनै पो आँट्यो यस्तो रोड त, अलिकति मात्रै हो, पुरै पाथेकासम्म गएर चाहिँ कहाँ हुन्थ्यो है।
अँ रहेछ, अँ रहेछ। अँ म त यता डाँडा झुक्नु पर्यो भनेको भएन फेरि।
यस्तो
यस्तो दामी डाँडा काँडाहरू छ। हो
दामी छ यहाँ ठाउँ।
कालो पत्र पत्र छ यहाँ त डल्लै। हामी चाहिँ हल्लेसीमा आइपुगेका छौँ। यहाँ तल मन्दिरहरू देख्न सक्नुहुनेछ।
माथि गएर देखाउँ न हल्लेसी। कति बज्यो त?
हेरेरै छैन।
उता त्यो त हिलो भएछ नि, बाटो खनेको रहेछ नि। हामी चाहिँ यो दुर्चिम कटेर तल छौँ अहिले। पल्लोमा जाम देखिरहेको छु, तर के को हो थाहा भएन, कहाँ के दुर्घटना भयो कि किन हो, के भएछ सर, के कारणले नि? हजुर ट्रकले बिजोग बनाइहाल्यो नि त्यसरी त यार। बाइक त छिर्छ होला नि त, कि छिर्दैन नि?
ला
ल
गाडीमाथि पसिगएको भित्रमा
बर्बाद भएछ त।
के स्पिडमा थियो कि क्या हो?
बिस्तारै हिँड्नुपर्ने
ए
दिनु छ
अनि माथिल्लो गाडी भित्रतिर के बसेर त
झर्नु कि हो, झर्नु झर्नु पर्छ हो।
यताबाट जान्छ? अलि जाउँ है। आऊ यता अगाडि अगाडि चाहिँ हाम्रो सोल्टीहरू हुनुहुन्छ, उहाँहरू पनि काठमाडौँ नै हिँड्नुभएको रहेछ। हामी चाहिँ हर्कपुर आइपुग्यौँ, सुनकोशी पुल तर्दैछौँ। अहिले खोइ दिउँसो कति बज्यो? 12 बज्यो, कति बज्यो? घरि नै हेरेको छैन। अहिले चाहिँ लगभग 1:40 भइसकेको छ होइन। दिउँसोको चाहिँ 2 बज्न आँटिसकेको छ। हामी चाहिँ लास्टै गर्मीमा यो होइन नि, यो सोखु खोला सिन्धुली रहेछ हौ।
आउनु हुँदैछ अन्त हो नि।
सोखु खोला भन्ने ठाउँमा आइपुगेका छौँ। एकछिन यहाँ बसेर गर्मी भयो अरे समिता, एकछिन बिसाएर चिसो पानी खाने अरे, तिर्खा लाग्यो अरे तिम्रो त।
आइ के छ गर्मी हो आमामा।
औ हामी बस्छौँ एकछिन यहाँ।
हाम्रोतिर चिसो पानी तातो पानी तताएर नहुनुपर्छ यहाँ चाहिँ।
यहाँ चाहिँ चिसो पानी कहाँ पाउनुभयो है? अब सोल्टीहरू पछाडि हुनुहुन्छ, त्यहाँ मेरो बाइक देखेर चाहिँ रोकिनुहुन्छ कि यहाँ चिसो पानी खाउन अब भनेर। आम्मामा यति गर्मी क्या आम्मामा। म चाहिँ ढिउ खाँदैछु, समिता पानी खाने अरे। ए ग्यास गएको हो कि तिर्खा लागेर चाहिँ यसो भएको। दामी छ भ्यू चाहिँ है, भ्यू दामी छ। सोल्टीहरू बाइक देखेर रोकिनुहुन्छ भए रोकिनुहुन्छ कि। ल हामी एकछिन यो चिसो खान्छौँ यहाँबाट अनि जान्छौँ, ए लाग्छौँ बाटो। ए ढिलो पो हुने भयो त नि। साँगामा छौँ दर्शक अहिले, साँगामा पानी परेर भिजियो, फेरि पनि रात पर्यो। खोइ कस्तो देखिरहेको छ यहाँ क्यामेरामा, अँध्यारो भइरहेछ। अहिले बेलुकाको कति बजिसक्यो, 7 बजिसक्यो कि बढी बजिसक्यो थाहा छैन होइन, अँध्यारो भइसकेको छ। बाटोमा पर एकछिन रेनकोट ओर्दा ओर्दा पनि भिजिहाल्यो, राम्रोसँग भिडियो गर्न नि पाइएन, कस्तो आइरहेको छ थाहा छैन है। लक्रक्कै भइयो। अरूभन्दा पनि रेनकोट त ओढेको, अब अगाडि नै लाउनु पर्ने रहेछ, पछि लगायौँ, पानीले भेटेपछि मात्रै लाउँदा लाउँदा भिजी त गयो। ल दर्शक, यो चाहिँ भोलिपल्टको कति 8 बजिसकेको छ, हेर्न सक्नुहुन्छ है। हामी चाहिँ हिजो आएको थियौँ यहाँ। हामी कति बजीतिर, 7:30 बजीतिर आइपुग्यो है, 7:30 बजीतिर आइपुगेको थियौँ। अनि घरमा चाहिँ बहिनी ज्वाइँहरू पानीले पनि गोद्यो, अनि बहिनी ज्वाइँ कोही पनि हुनुहुन्थेन, उहाँहरू चाहिँ बाहिर जानुभएको रहेछ, सबै फ्यामिली नै, 2-3 जना फ्यामिली।
पानीले गोदेर झन् मार्नु।
गुड फ्राइडे मनाउनु आज पनि, आज शनिबार हो नि त, त्यही भएर। अनि अब भरे कतिखेर आउनुहुन्छ, चाबी पनि थिएन, म गएँ पर चोकसम्म लिन चाबी, अनि ज्वाइँ लिएर बहिनी ज्वाइँ लिएर दिनुभयो। अनि हामी यहाँ सुत्यौँ। अनि अहिले चाहिँ हामी उठेर पनि यहीँ आलु उसिनेर आलु खाइसक्यौँ। यो चाहिँ नुवाकोट हो, कहाँ तराई हुन्छ, नुवाकोटको आलु एकदम मिठो छ क्या, यो हाम्रो ज्वाइँहरूकोमा फलेको आलु त्यो खायौँ।
उद्धो तराईको आलु नुवाकोट, ए नुवाकोट भुँडी पनि अगाइसक्यो।
अब चाहिँ हामी एकछिन अब माथि जान्छौँ। अब कहाँ जान्छौँ भन्दाखेरि बुढानीलकण्ठ जान्छौँ। किन जान्छौँ भन्दाखेरि चाहिँ त्यहाँ होटल हेरेर बुक गरेर राख्नुपर्ने छ दिमा र दिपाको लागि। किन भन्दाखेरि त्यहाँ नजिकको लागि। त्यहाँ चाहिँ अब खुट्टा लगाइसके पछाडि प्र्याक्टिस गर्नुपर्छ अरे, प्र्याक्टिस गराउँछ अरे, सिकाउँछ अरे दिनमा 2 घन्टा कति घन्टा जति होइन, 45 मिनट 1 घन्टा 2 घन्टा कति सिकाउँछ, कति भनेको थियो अस्ति। अनि अब लगभग एक डेढ हप्ता कति सिकाउँछ, त्यति बेलासम्म दिनै पछि धाउनलाई टाढोबाट गाह्रो हुन्छ, टाढोबाट गाह्रो हुन्छ। त्यो पनि नजिकै होटल बुक गऱ्यो भने सजिलो हुन्छ नि त। अनि त्यही भएर त्यहाँ जान्छौँ। अनि भरे दिपा र दिमाहरू अब बिहान हिँडिसक्नुभयो, माथि दिक्तेलबाट गाडीमा हिँडिसक्नुभयो 5 बजीतिर, 5-6 बजीतिर, 5 त्यस्तै कति बजी 5:30तिर हिँड्नुभयो होला, आउँदै हुनुहुन्छ बाटोमा। अनि त्यसबाट भरे आउनुहुन्छ। अनि डाइरेक्ट त्यहाँ बोलाउने हो दिपा र दिमालाई, हेर्दै गर्नु होला। हामी चाहिँ अब एकछिन बुढानीलकण्ठ जान्छौँ, म बाइक धुन जानुपर्ने छ होइन। अब यहाँ आलु खाइयो उसिनेर यो अचारसित। अब हामी जान्छौँ एकछिन, हेर्दै गर्नु। समिता यहाँ जुठा मारेर गर्दैछ, उसको कपाल त कर्ली भयो, कर्लीले पो सुहाउँछ क्या तिमीलाई त?
मलाई
ओ कर्ली गरायो, कर्लीले सुहाउने रहेछ हौ कपाल त।
बनाइ किनिदिनु न, कसले बनाउनु
होइन कर्लीले पनि बनाउनु मिल्छ नि त पार्लरमा, स्ट्रेट गरेछ क्या अलिक पछिसम्मको लागि। कर्ली पो राम्रो रहेछ, म त देख्यो यार कपाल त। लु यता फर्क त, कपाल अगाडि ल्याऊ त खै। कर्ली कर्ली कपाल तिम्रो चौरी पर्या गाला, कर्लीले राम्रो देख्दो रहेछ तिमीलाई त।
मलाई सुहाउनु न, ए मलाई बनाइदिनु न।
ल हेर्दै गर्नु होला है दर्शकबिनहरू। हामी चाहिँ अब हिँड्यौँ बुढानीलकण्ठतिर, अब होटल खोज्दै। आज सायद हामी पनि आज उतै बस्छौँ कि भन्ने तयारीले नै जाँदैछौँ जानु चाहिँ, किनभने फेरि भोलि दिमाको अब खुट्टा लगाएर अब ट्रेनिङ छ नि त, तिनीहरू पनि देखाउनु पऱ्यो तपाईँहरूलाई भनेर फेरि उतै बस्ने निर्णयको साथ जाँदैछौँ जानु चाहिँ। अब हेरौँ के हुन्छ। उफ, त्यहाँ त दिमाहरू चाहिँ अघि नै अब जयराम घाट कटिसक्यो भनेपछि यतिखेर त धेरै वर आइसक्नुभयो, सायद भरे दिउँसो 2-3 बजेतिर त सायद काठमाडौँ आइपुग्नुहुन्छ होला जस्तो लाग्दैछ। हामी गएर अब होटल गर्नु पऱ्यो, हामी खाना नबनाइकन नखाइकन जाँदैछौँ, हामी उतै खाना खानु पऱ्यो भनेर उतैतिर है। मचिन्द्रनाथ त्यो पल्लोमा रहेछ, अनि खाना उतै खाने तयारीका साथ हेर्दै गर्नु। अब पाउँछ पाउँदैन, त्यहाँ मिलन चोकमा छ कि छैन होटलहरू पनि अस्ति पनि याद गरिएन। हामी चाहिँ सुरुमा कुमारी पार्टीमा पेट्रोल भर्छौँ। अनि मैले माउस ल्याउनै बिर्सेछ क्या दर्शकहरू, माउस त चाहियो, एउटा माउस पनि किन्नु पऱ्यो। न्यु रोड पस्दै जानुपर्ने छ अब फेरि काम भरे भिडियो त एडिट गर्नु पऱ्यो, सायद भिडियो चाहिँ अलिक ढिलो हुनसक्छ दर्शकबिनहरू, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु, अहिले नै भनिरहेको छु। किनभने नि भिडियो चाहिँ अलिकति किनभने अब टाइम लाग्छ एडिट गर्नु, अब सबै जोड्नु पऱ्यो। अनि दिपाहरूको आउँदा ओर्दा होइन। फुल बनाइदिउँ त सर, कति जाँदो रहेछ फुल? फुल फुल बनाइदिउँ त। अँ त्यो पर्समा एकछिन पख न, कति पर्छ, कति लिटर पर्छ, कति लिटर पर्छ?
6 लिटर 4 लिटर।
पुरै भरि पो भयो त। हामी चाहिँ अहिले यो बुढानीलकण्ठ मन्दिर परिसरमा आइपुगेका छौँ।
थाहा नै थिएन हामीलाई।
यहाँभित्रबाट यहाँ नजिकै रहेछ, हामीलाई थाहै थिएन है। अनि यहाँ तल मिलन चोकमा चाहिँ हामीले खोजेको त्यहाँ छैन रहेछ, अलिकति अगाडि मात्रै हो। अनि यो मन्दिर अगाडि जानु नि त्यतातिर छ, त्यहाँ छ होटल ठिक्कको भनेर भनेको छ। अनि यहाँनिर कहाँनिर रहेछ अब हेर्छ समिता र म, मन्दिर चाहिँ यहाँ माथिभित्र रहेछ, तपर पस्ने रहेछ। औ अनि यताबाट पस्ने रहेछ मन्दिर चाहिँ, बुढानीलकण्ठ मन्दिर होइन। होटल अगाडि यो मन्दिर अगाडि मन्दिरको उनै सबै यहाँ पुरै फुल बेच्ने चाहिँ जता पनि मन्दिरमा फुलको व्यवसाय चाहिँ। अब होटल चाहिँ कहाँनिर छ त यहाँ? ल काठमाडौँ पनि पञ्चे बाजासहितको बिहे आयो है यहाँनिर, पुरै बाजासहित, पञ्चे बाजासहित। के खतरा पञ्चे बाजा। ल हामी चाहिँ अहिले होटलमा छौँ।
होटल चाहिँ यो एरियामा कहीँ पनि छैन रहेछ है, कति खोजियो यो मात्रै रहेछ है, यो मात्रै रहेछ। त्यो पनि रुम खाली थिएन, अघिदेखि पर्खिँदा पर्खिँदा बसिरहेको थियौँ। बेलुका मात्रै 3-4 बजेपछि मात्रै खाली हुन्छ भनेको थियो, त्यो पनि एउटा चाहिँ खाली भयो, यो सिङ्गल बेडवाला। समिता र म आज यहीँ बस्छौँ दिमा दिपसितै आजको रात चाहिँ भनेर होइन। अनि पछि पनि सक्यो, दिमाहरू आउँदै हुनुहुन्छ अरे, अझै कहाँ खाजा खानु रोकेको छ र एकछिनपछि खाली हुन्छ अरे त्यो पनि। अनि म चाहिँ यहाँ हामीले चाहिँ आज यहीँ खाना खायौँ, खानाहरू मगाएर। अनि म चाहिँ यहाँनिर मुनि माथिल्लो फ्लोरमा आएर काम यहाँ गरेर भिडियो एडिट गर्दैछु। के गर्नु के मगिरहेछ, उताबाट आएको भ्लगै एडिट गरिरहेको छु यहाँ, आधी चाहिँ कपी गरेर उताको भ्लगै एडिट गरिरहेको छु यहाँ आउँदै गरेको हेर्न सक्नुहुन्छ यहाँ होइन, भ्लगै एडिट गरिरहेको छु तपाईँको चाहिँ। अनि यो चाहिँ यहाँकै भिडियो एडिट गरिरहेको छु म अहिले चाहिँ सम्झेको, यहाँ आएको त रुममा आएको त थाहैको खिचेको पो रहन्छ है म। अनि त्यो अलिकति महँगो भन्दा ठिकैको हो, त्यस्तो धेरै महँगो पनि होइन, धेरै त्यस्तो सस्तो पनि होइन, मिडियमको चाहिँ होटल हो यो होइन। अनि समिता यहाँ छ, मस्त दिइरहेको छ केटीले त, अहिले नै निन्द्रा लाग्यो भन्दै थियो होइन। यो चाहिँ सिङ्गल बेडवाला हो, डबल बेडवाला चाहिँ अब एकछिनमा खाली हुन्छ अरे, दिमाहरूको लागि चाहिँ ठिक्क उहाँहरू आउँदाखेरि खाली भइराख्ने भयो। यहीँ बसेर काम गर्दा पनि हुने, तर अलिकति होचो भयो टेबल, त्यही भएर बाहिर। फेरि यहाँ चाहिँ कस्तो नि सिगरेट खाने मान्छे बसेको रहेछ कि, लास्टै सिगरेट बनायो क्या, लास्टै सिगरेट बनायो। अनि यो रुम स्प्रेहरू छ कि छैन सोध्नु पऱ्यो यहाँ, लास्टै भएन बनायो। यहाँ सुतिरहेछ समिता। ल दिमा दिपहरू आउँछ एकछिन, दिमा दिपहरू आइसके पछाडि नक्कली एक्टिङ गरिरहेको छ, हाँस्दो पो रहेछ। दिमा दिपहरू ढुक्काइदिइरहेको क्या। दिमाहरू दिपहरू चाहिँ आउँदै हुनुहुन्छ, अब हेर्दै गर्नु ल कतिखेर आउनुहुन्छ है त। ल अहिले चाहिँ कति बजिसक्यो, दिमाहरू पनि आउनु भएको छ नि, ढिलै नै आउनु हुँदो रहेछ, 5:30 भइसकेको छ होइन। हामीलाई चाहिँ भोक लाग्यो, अनि भोक लागेर फेरि खाजा खाँदैछौँ। खाना घटेर समिताले चाउमिन खाँदैछ, चिकन चाउमिन। उसले चाउमिन मन पऱ्यो, म चाहिँ स्यान्डविच खाँदैछु यहाँ। आधी त खाइसकेँ, झन्डै बिर्सेछु खिच्नु, भोक खानुतिर दिउँ, खानेकुरै खानै बिर्सेछु, अझै खिच्नै बिर्सेछु। ग्यालेक्सी लेमन यहाँ खाँदैछु फेरि म चाहिँ चिसो लिएको, दुईजनाले ए सेयर गरेर खाँदैछु, एउटाले नै पुग्छ भनेर। हेर्नुहोस् है चिसो चाहिँ पानी एक गिलास खाइयो। समिता चाहिँ चाउमिनै मनपर्ने, चाउमिनै फेभरेट हो नि त उसको त, चाउमिनै खाँदैछ नि। मिठो छ नि त, त्यस खानेकुरा चाहिँ मिठै बनाउँदो रहेछ यहाँ। भरे भात खाइँदैन जस्तो छ नि, म त काटेर त खानु अप्ठ्यारो भयो हौ, हातैले खाइदिउँ होला। आहा चिप्लो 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 मेरो मोबाइल खिच्दै गरेको चिप्लो है दर्शक मिनट। यता भन्नु पर्यो हँ अचार हो त्यो चाउमिनसँग मोलेर खानु भनेर ल्याइदिएको नि।
के हो? ठिकै आएन, त्यति पनि लाग्छ।
स्यान्डविच मिठो छ।
तपाईँको गाडीमा बाटो गर्नुभयो।
कति मोमो चाउमिन खानु भनेर स्यान्डविच खाइदिएको मैले।
नखाइ त्यस्तो पर लानुपर्छ त।
दिपहरू चाहिँ आइपुग्नु भयो अरे होइन, फोन आयो गाडीबाट, यहाँ रात परिसकेको छ अँध्यारो। यति मलाई एउटा गाह्रो हुन्छ कि अहिले यताबाट लानुपर्छ क्या। मन्दिरमा आइसक्यो भन्दा चाहिँ हामी यो बाटोमा छौँ, ट्याक्क लाएर गेट यहाँ छ होइन। कहाँनिर आइपुग्यो कतापट्टि छ नि त, म कल गर्छु ल, कतापट्टि हो मन्दिरको। हेलो ए हात तुइ नि मन्दिरको कतापट्टि हो? दिपहरू उता अर्कोपट्टि उतापट्टि चाहिँ गएछन्, अनि यता फर्काउनु लाग्छु, कता जान्छ नि। घन्टी पनि बजेको बजेको छ मन्दिरको, ट्याङ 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 गरेर।
कति शीतल भयो नि अहिले घाम गरेर।
आमा रुमभित्र म झन्डै मरेको गुम्सेर
अघि त खोइ त आउँदैन नि त।
उतै होला।
यता फर्काउनु भने यता फर्किनु भने ऊ यो गाडी हो, आउनु है। भरे चाहिँ ब्याग गरेर निकाल्ने कि बिरामी। आयो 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 दिमा आउनुभयो ट्याक्सीबाट। यस्तो घुमाएर राख्नु तपाईँलाई सजिलो हुन्छ। व्हिल चेयर त ल्याउनु भएन होला। व्हिल चेयर तर हिँडेर पनि पुग्छ त्यहाँबाट त। यही हो कुर्सी चाहिँ ल्याउनु भएको। सबै एकछिन नझर्नु न दिमा, एकछिन तँ हो नि यो सामान झारौँ क्या पहिला। नेता खिच त। टोइलेट थियो यहाँ त। अरू सामान किन हो? खासै जाम छैन भने नि यतापट्टि त, किनभने नि उतापट्टि चाहिँ जाम हुन्छ कि। 700 दिउँ न, अलिक बढी नै दिएको क्या, सानो मान्छे हुनुहुन्छ भने 557 कति मात्रै थियो नि त। 700 दिएको उहाँलाई जाम छ भनेर। ज्याकेटहरू पनि कोही ल्याउनु यता आउनु, अब भनेदेखि लिनुपर्छ। लेफ्ट रुनु तिन चार यो मात्रै रहेछ होटेल यता फेरि। यो मात्रै खोइ त यो मर्नु केले खाए सामान कुन झोलाहरू ल्याउनु है।
बोक्नु
यता है कहाँनिर खाएको खाजा चाहिँ?
अस्ति अनि खाइ म त
झर्नु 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 पहिला झरिहाल्नु। होस् हिँड्ने एक्सर्साइज हुनुपर्छ, ट्रेनिङ। गाउँ खासै हिँड्नु भएन, ठिक ठिकै मात्रै। होटल पनि यो मात्रै रहेछ फेरि, अझै माथि निस्किनुपर्छ।
यता त नपाउने पनि
उडेटल्लै है मान्छे।
मान्छे भन्दा नि होटलै छैन क्या। के गर्यो
ठोकियो नि अब। हामी चाहिँ निक्लिसक्यौँ दिमाहरू।
तर यही शीतल छ कि रुममा त गर्मी हुन्छ।
कता
ज्याकेट फुकाउनु नि अब त गर्मी छैन।
घिने गाडी हाँसेर
गर्मीले के आमा अघि झन् गर्मी थियो, अहिले त शीतल भयो।
गर्मी त ज्याकेटै ओढ्ने नि।
पसिना जो यसले सुगर बगस भनेर फुकाइ।
अस्ति लन्ची ऊ गर्नु मजाले धोएर सुत्नु है त्यो। खोइ यो त्यो त मलाई मत्यान मान्छु होला नबिन मत्यान चिनो डबल बेड उहाँहरूलाई त एउटामा दिपा एउटामा दिमा। 7 नम्बर हो मेक्काको औमाको होमाको हो देखिनको औनको अँ ए बिस्तारो। दिपाहरूको रुम चाहिँ यो हो।
दिपाको दिमाको दिपाको
आना नि हप्तै हिम्छ नि नाप्पै हिम्छ नि दिमा मेक्का सजिलो छ होला होइन। खमा टोइलेट बाथरुम यहीँ छ।
सजिलै छ। यो पनि बाथरुमको नापी तुई बत्ती, अनि दिमालाई सजिलो हुन्छ, कम्फर्टवाला छ बाथरुम।
ए कुन्दन अर्को निकाल्नु परेन।
यहाँ सजिलो हुन्छ, नुहाउनु यहीँ छ होइन।
नुहाउनु पनि सजिलो भयो।
ल दिमा नुहाउने बेला भएको छ, मलाई चाहिँ नुहाइदिनु
साबुन नुहाइदिनुपर्छ दिमालाई। अस्ति मानेन दिमा नुहाउनु, कहिले नमानेको।
अल्छी लागेछ कि क्या हो।
नुहाउँछु भन्दै
समिताले नुहाइदिन्छु भनेको मानेन।
पानी त अताएको थियो खुसी घरमा,
मैले पो नुहाएँ त्यो पानीले त, म पो नुहाउने भनेको, म पो नुहाएँ। अनि त्यता नुहाइदिनु भोलि नभए पर्सितिर, भोलि दिउँसोतिर उताबाट। अब कति घन्टा त्यहाँ सिकाउँछ बिहान,
भोलि नै नुहाइदिनु पऱ्यो।
अनि भोलि एकछिन हामी पनि त्यहाँ जान्छौँ। अनि हाम्रो नि हस्पिटल जानुपर्ने छ, मेरो पनि जानुपर्ने छ। एकछिन खानाहरू, तपाईँ त खाना खाने होइन, तपाईँ त खाना खानुहुन्छ है, खाना खानुहुन्छ। दिमालाई चाहिँ रोटी भन्नु पर्ला। तिमी खाना खाने कि नखाने? म पनि खासै खाना खाउँ त छैन, कि एकछिन भरे भरे खाउँ कि।
अहिले खाजा आएको म त।
अब यता पो राम्रो देख्दो रहेछ अहिले, बत्ती बल्दा झिलिमिली यार, कस्तो दामी देख्दो रहेछ बत्ती झिलिमिली।
अनि फेरि
सुत्थ्यो जस्तो दिमा
त्यो मान्छे हामी गाडीमा चढिगएको फेरि नै लाग्यो त ल हस्पिटल गएछु।
पुरा लडी लडी गएको।
पर पुगेको भए नि त्यो मान्छे उठाइ हिँडेको अर्को हुँदा त्यहाँ बाहिर जान्छ मुतेन। त्यही 3 वर्ष 2 वर्ष पुग्नु त्यसलाई त ज्ञानी बनाएर आएको थियो ठाउँमा नमुत्नु सु गर्नु हग्नु
बुढा निलकण्ठ चाहिँ कहाँनिर? यता
ठ्याक्कै अगाडिपट्टि चाहिँ मन्दिर। ल दिपकको चाहिँ खाना आइसकेको छ फाइनल्ली। हामी पनि बिहान यही खाना खाएको यहाँ। म यो तरकारी चाहिँ बाहिर निकाल्नु न, अप्ठ्यारो हुन्छ होला।
पानी ए हाल्दैन
हामी चाहिँ खाना नखाने भयो। हामी एक प्लेट मोमो मगाउने, त्यही सेयरमा खाने। हामी अघि खाजा खाएको, भोलि टन्नै चाहिँ हामी खाना खान मन लागेन।
म त ऊ खान्छु स्याउ खान्छु
दिपाको चाहिँ खाना यहाँ भइसक्यो।
स्याउको दालमा।
अनि दिमालाई चाहिँ रोटी, पनिर रोटी। यो तरकारी चाहिँ धेरै होला जस्तो दिमा
नको खाइनु कन्न तुङ्नु
मन परेन, छुर्पी तकाएको झन् त्यही झोलमा चोपेर खानु त्यसो भए।
म छु ममा झन् चाहिँ सिकाउने
अच्छा झन् तरकारी अरू अब खानु मिल्दैन
स्यालमा कान कन वानमा पिम
न, चिकन माग्दा नि हुन्थ्यो त नभए कि।
ए अँ हजुर हजुर, भोलि खाँदा
नकने चाहिँ कन्न तौने नकने
दिमालाई पनिर खाओस् भनेर मगाएको झन् पनिर मन परेन अरे।
बिहान नभएर होला
मलाई चाहिँ मनपर्छ फेरि। ए
भोलि चिकनै खाँदा हुन्छ।
चिकन पनि फेरि धेरै कन्टिन्यू हुन्छ भनेर नि, कन्टिन्यू हुन्छ भनेर भनेको।
कम नुङ्ग छेतुङ्न नि अघि मुला चुङ्न
पनिर त्यो
अस्ति पनि हामीले पर गङ्गालालमा खाएको थियौँ त, अब हस्पिटल जाँदा
मिक्स थियो त्यहाँ चाहिँ, फेरि मटर पनिर थियो।
मटर
रोटीमा त यहीँ गर्नु मन हो। सानो सोच्ने रुम खाइने
नदाएर पनि नचाउने
खाइदिनु न भयो भन्नुहुन्छ।
मन परेन त्यो पनि। दिपाले चाहिँ खाँदै हुनुहुन्छ।
खै रिसेट सेटिङै छैन।
के सर त्यो दिपाको फोन के भएर बनाउनु हुँदैछ।
फोन अपडेट मागेको रहेछ, अपडेट गर्दैछु। अनि यहाँ सेटिङहरू हेरिँदैछु दिपक यहाँ के के मिस्टेक भयो, रिङटोनै बजेन अरे क्या।
दिमालाई चाहिँ पनिर मन परेन अरे, मलाई पनि मन पर्दैन खासै। दिमाले चाहिँ रोटी मात्रै खानुहुँदैछ।
दाइ खाने त दाइ
भ पुरिया भयो तिकीको त
अलि पुरी जानु को?
दुईटा पुरी
ए
आधी किलो चौँ।
ए
ए पुरी त धेरै नखाने। ए पुरी काँक्रा कन। दिपाहरूले चाहिँ खानाहरू खाइसक्नुभयो, दिपा दिमाले। अब दिमाले त रोटी मात्रै खानुभयो। अब फेरि दिमाहरू उता रुममा जानुभएको छ, म रुममा देखाउँछु तपाईँहरूलाई है त। दिमा इन्जेक्सन पनि हालिसकेको छ। दिपा चाहिँ चार्ज गर्दै हुनुहुँदो रहेछ। सुतिसक्नुभएको दिमा? दिपा चाहिँ यो टिभी बल्द हुँदैन रहेछ हौ, खै किन हो यो, मार्दिनँ।
यो टिभी त नहुने रहेछ हौ, कार के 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 पैसा नहालेको रहेछ।
पैसा राखेको
तिमीहरू सुतिसक्नुभयो,
त्यो टिभी हेऱ्यो भने पैसै लाग्ने होला, कम नजोडाएको।
जोड्नु त जोड्छ नि, यतिमा त टिभी त नहुँदा।
अनुमा छोडेर
यहाँ त चासै भयो नि, यहाँ पो भयो।
ए त्यो यता भएन, त्यो अलिक चार्जर नमिलेको, यसमा प्लग नमिलेको हुँदैन।
मोमो
दिमाको यहाँ, दिपाको यहाँ भेट हाम्रो उतापट्टि।
त्यहाँ चाहिँ अब कसैले खाँदैन भन्दै थियो, निक्लेछ पनि त्यो फ्यामिली विद्यालयमा।
ह्याप्पी नि।
काँचो पिठो नानु
नजानेर कि कस्तो कि अल्छी लागेर कि नजाने अब त।
अल्छी नि त्यो म त्यत्रो त नानी काम हो। म त्यसरी त यो काठमाडौँमा यस्तो घर भातमा न धाइ छ होला दुध खान्छ भन्थ्यो दिपाले भाइ खान्न भने कहाँ छ को भने परुवान ठेगेर ल्याउँछ को हो भनेर मात्रै थाहा।
ल अब चाहिँ रातिको 9 बजिसकेको छ है, 9 बज्न आँटो भनौँ न, बज्यो नै भन्दा नि हुन्छ। अब यहाँ पनि सिस्टम के रहेछ भने 9 बजीभन्दा अगाडि के के अर्डर गर्नुपर्ने, के के खानुपर्ने, 9 बजीभन्दा अगाडि गर्नुपर्ने रहेछ। र हामीले अघि नै खाइसक्यौँ। अनि आजको भिडियो यहीँ इन्ड गर्न गइरहेको छु होइन। आज भिडियो हाल्नुपर्ने थियो, आज हाल्न सकिएन किनभने त्यही हो, भिडियो खिच्दा गर्दा यहाँ आउँदा आइपुग्दा होइन त्यस्तै हो। यो भोलिपल्ट मात्रै अपलोड गरिँदैछ भिडियो। अब आजको भिडियो चाहिँ यहीँ, अब भोलि चाहिँ फेरि हामी अब जान्छौँ तल जुन हस्पिटल भनौँ कि त्यसलाई के भनौँ, नेक्स्ट टाइमको भ्लगमा चाहिँ अब त्यहाँ खुट्टा कस्तो आएको छ, कस्तो भयो, के भयो, कस्तो हुन्छ होइन, अब कसरी दिमालाई हिँडाउँछ त्योहरू तपाईँलाई देखाउने नै छौँ, अपडेट गराउने छौँ होइन।
अर्को भ्लगमा।
भिडियोहरू हेर्दै गर्नु होला भन्दै नेक्स्ट टाइम त्यो भिडियो लिएर आउनेछौँ। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सिउ सबैजनालाई है त। तिमी त देखेको छैन, पल्लो छेउमा छौ, अलि यता आउन त, यहाँनिर आउन।
बाई बाई, नमस्ते। ए बाई बाई। ए यहाँ रहेछु म त।
त्यो फ्रेममा अटेन क्या, पछाडिबाट खिचेको त अट्छ होला फेरि।